मुस्लिम समाज विकास प्रतिष्ठान बिर्तामोड झापाको आयोजनामा बिर्तामोड 3 बिर्ता बजार स्थित मदरसा विद्यालयमा आज एक दिवसीय रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ आयोजित कार्यक्रममा रक्तदानसँगै विद्यालयमा अध्ययनरत 156 जना विद्यार्थीलाई विद्यालय पोसाक समेत वितरण गरिएको हो। मुस्लिम समाज विकास प्रतिष्ठानका अध्यक्ष अफरोज खानको अध्यक्षतामा आयोजित कार्यक्रममा बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्रा महतरा प्रसाईको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष खानले आउँदै गरेको पैगम्बर हजरत मोहम्मद मुस्तफा सल्लाहु अलैहि वसल्लमको 1501औं जन्म जयन्तीको पूर्व सन्ध्यामा मानवीय सहयोग र सामाजिक सेवाको भावनाले रक्तदान कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले आगामी भदौ 10 गते पैगम्बर मोहम्मदको जन्म जयन्ती भव्य रूपमा मनाउने तयारी भइरहेको समेत बताउनुभयो।
धार्मिक परम्परा अनुसार यहाँ सबैले फिजिकली रूपमा आमा आमनाको कोखबाट जन्मिनुभयो र यो संसारमा आउनुभयो र उहाँले मानवताको ह्युमेनिटीको कुराहरू हामीलाई सिकाउनु भयो र त्यही ह्युमेनिटीको कुराहरूको मार्गदर्शक भएर आज हामीले यो रक्तदान कार्यक्रम हिजो हामीले नमस्ते बालगृहमा हामीले।
रेडक्रस झापाको प्राविधिक सहयोगमा सम्पन्न रक्तदान कार्यक्रममा 29 जना रक्तदाताले रक्तदान गरी 29 पिन्ट रगत सङ्कलन गरिएको अध्यक्ष खानले जानकारी दिनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो। यसै अवसरमा बिर्तामोड नगरपालिकाको तर्फबाट मदरसा विद्यालयमा अध्ययनरत 156 जना विद्यार्थीलाई विद्यालय पोसाक वितरण गरिएको हो। विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूबीच एकरूपता कायम होस् र उनीहरूमा विद्यालयप्रति अपनत्व तथा आत्मविश्वास बढोस् भन्ने उद्देश्यले पोसाक वितरण गरिएको नगर प्रमुख पवित्रा महतरा प्रसाईले बताउनुभयो। कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्दै नगर प्रमुख प्रसाईले पैगम्बर मोहम्मदको जन्म जयन्तीको अवसरमा मुस्लिम समुदायलाई शुभकामना व्यक्त गर्नुभयो। उहाँले शिक्षा र सामाजिक सेवाका क्षेत्रमा हुने यस्ता सकारात्मक गतिविधिमा स्थानीय सरकारको सहयोग र सहकार्य निरन्तर रहने धारणा व्यक्त गर्नुभयो।
हामी सबैले माया गरेको कारणले आज यहाँ आइपुगेको छ। त्यसमा सबैभन्दा धेरै नेतृत्व गरेर हाम्रो अफरोज खानजीले लगायत उहाँहरूको टिम धेरैजना हुनुहुन्छ, उहाँहरू सबै लागेर धेरै काम गर्नुभएको छ। अर्को पनि यो विद्यालयलाई अझ पूर्णता दिनका लागि, ठुलो बनाउनको लागि, मदरसालाई अलिक विकसित दिनका लागि चाहिँ उहाँले कोसिस गर्दै हुनुहुन्छ। तल अलिकति जग्गाको व्यवस्था गर्नुभएको छ। त्यो अलिकति अब बजेटको कमीले केले अनि निर्माण गर्ने कुराहरू रहिराखेको अवस्था छ। त्यो पनि त्यति नै राम्रोसँगले सम्पन्न होस् भनेर हाम्रो शुभकामना साथ सहयोग रहने नै छ।
त्यस्तै विशिष्ट अतिथि बिर्तामोड नगरपालिका उपप्रमुख नगेन्द्र सङ्ग्रौलाले रक्तदान जस्तो संवेदनशील र मानवीय कार्यमा सबै समुदाय तथा वर्गको सहभागिता आवश्यक रहेको बताउनुभयो। उहाँले रक्तदानले आपतकालीन अवस्थामा जीवन बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले सामाजिक उत्तरदायित्वका रूपमा यस्ता अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो।
मुस्लिमका चाहिँ धर्मगुरु पैगम्बर मोहम्मदको केही दिन पछाडि जन्म जयन्ती मनाउने सन्दर्भमा आयोजित यो कार्यक्रम पनि हो र यो कार्यक्रमबाट आज सुरुवात गर्दै पैगम्बर मोहम्मद गुरुको चाहिँ जन्म दिवस मनाउने सन्दर्भमा बिर्तामोड 3 स्थित यो चाहिँ मदरसा विद्यालयको तर्फबाट, संस्थाको तर्फबाट भनौँ अथवा विद्यालय व्यवस्थापन समितिको तर्फबाट यो रक्तदान कार्यक्रमको आयोजना भएको छ। रक्तदान जीवनदान भन्ने नाराका साथ रक्तदान कार्यक्रम हाम्रो चाहिँ मुस्लिम समाज विकास प्रतिष्ठान बिर्तामोड 3 को आयोजनामा यहाँ सुरुवात भइसकेको छ र यहाँ चाहिँ दर्जनौँ रक्तदाता महानुभावहरूले रक्तदान गरिरहेको अवस्था छ। यसका पछाडि अर्को पनि एउटा महत्त्वपूर्ण कार्यक्रम छ, जो चाहिँ बिर्तामोड नगरपालिकाले हरेक वर्ष कक्षा 5 सम्मका विद्यार्थी नानी बाबुहरूलाई निःशुल्क पोसाक वितरणको कार्यक्रम पनि यहाँ रहेको कारणले गर्दा केही समय पछाडि मेयर साहब पनि यहाँ उपस्थित हुने कार्यक्रम छ र उक्त कार्यक्रमलाई पनि निरन्तरता दिने गरी यहाँ पोसाक वितरणको कार्यक्रम पनि समावेश गरिएको छ।
कार्यक्रममा विशिष्ट अतिथिका रूपमा झापा प्रहरी प्रमुख एसपी वसुन्धरा खड्का, सशस्त्र प्रहरी झापा प्रमुख सचिन कर्माचार्य, बिर्तामोड खानेपानी संस्थाका अध्यक्ष मेघराज बाँस्तोला लगायत समाजसेवी, स्थानीयवासी तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन संस्थाकी सदस्य तेन्जिमा खातुनले गर्नुभएको थियो। रक्तदान मार्फत मानवीय सेवाको सन्देश प्रवाह गर्नुका साथै आर्थिक तथा सामाजिक रूपमा सहयोग आवश्यक पर्ने विद्यार्थीलाई विद्यालय पोसाक समेत उपलब्ध गराइएकाले कार्यक्रम थप अर्थपूर्ण बनेको सहभागीहरूले बताएका छन्। कार्यक्रममा विद्यार्थीहरूको मुहारमा देखिएको खुसीले पनि सेवा र सहयोगको प्रत्यक्ष प्रभाव झल्काएको थियो। सामाजिक सद्भाव, मानवीय सेवा र शिक्षालाई एकसाथ जोडिएको यस कार्यक्रमले समुदाय बीचको सहकार्य र आपसी सद्भावलाई अझ मजबुत बनाउन सकारात्मक सन्देश दिएको छ।